कुरा गरौँ है त।
नमस्ते। हो, कतारको त्यो कार्यक्रम होइन, अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज मतलब अनेसास कतार च्याप्टर र नवोदित साहित्यिक वाचनालयले संयुक्त रूपमा आयोजना गरेको।
हो, साहित्यकार कृषु छेत्री, सुवेदी पनि भन्छन् उहाँलाई, उहाँको सम्मान र विदाई कार्यक्रम रहेछ।
जुलाई 7, 2025 सोमबार साँझ दोहाको गोर्खाली रेस्टुरेन्टमा भएको।
कार्यक्रमको नारा पनि थियो नि, भाषाको उत्थान, नेपाली पहिचान, सचेत र शिक्षित समाजको निर्माण हाम्रो अभियान। एकदमै सान्दर्भिक नारा।
हो, यो नाराले नै कार्यक्रमको उद्देश्य प्रष्ट पार्छ। मतलब यो केवल एकजना व्यक्तिको विदाई मात्रै थिएन।
त्यही त, यो त भाषा पहिचान जोगाउने अभियानकै एउटा हिस्सा जस्तो देखियो।
निश्चय पनि प्रवासमा बस्ने नेपालीहरूका लागि यस्ता जमघटहरू महत्त्वपूर्ण हुन्छन् नि। भाषा, साहित्य अनि आफ्नो पहिचान जोगाइराख्न यस्ता कार्यक्रमले निकै ठूलो भूमिका खेल्छन्।
कार्यक्रममा साहित्य प्रेमीहरू अनि विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरूको पनि राम्रै उपस्थिति थियो रे।
हो, त्यो उपस्थिति आफैमा महत्त्वपूर्ण छ। यसले के देखाउँछ भने कतारको नेपाली समुदाय आफ्नो साहित्य र संस्कृतिप्रति कति जागरुक छ भन्ने कुरा। अनि दुई संस्था मिलेर गर्नु त झन् राम्रो कुरा भयो।
हो नि, कार्यक्रमको एउटा रोचक पक्ष चाहिँ के थियो भने जसको सम्मान गरिँदै थियो नि, वरिष्ठ साहित्यकार कृषु छेत्री, उहाँ नै कार्यक्रमको प्रमुख अतिथि।
ए हो र? त्यो त अलि फरक अभ्यास भयो है। सामान्यतया त प्रमुख अतिथि कोही बाहिरको विशिष्ट व्यक्तिलाई बनाइन्छ नि।
त्यही त, मलाई पनि अलि अनौठो लाग्यो।
खै यसलाई अर्को तरिकाले पनि हेर्न मिल्ला कि सायद आयोजकले स्रष्टालाई नै, मतलब कृषु छेत्रीलाई नै केन्द्रमा राखेर उहाँप्रतिको सम्मानलाई अझ बढी महत्त्व दिन खोज्नु भएको होला।
हुन सक्छ, उहाँको योगदानको उत्सव मनाउने एउटा फरक तरिका। छेत्रीज्यूसँग साक्षात्कार पनि थियो रे अनि उहाँका रचना वाचन पनि।
हो, अनि अरू थुप्रै स्रष्टाहरूले पनि आफ्ना रचनाहरू वाचन गर्नुभयो भन्ने छ, जस्तो पूर्णकान्छ, सुजाता डीसी, तीर्थ सङ्गम राई,
निर्दोष बस्याल, खेमराज सुवेदी लगायत अरू पनि हुनुहुन्थ्यो रे।
हो, यी नामहरूले के देखाउँछ भने कतारमा नेपाली साहित्य लेखन र वाचनको परम्परा कति जीवन्त छ। यो केवल एक व्यक्तिको सम्मानमा सीमित भएन।
एउटा साहित्यिक जमघट नै बन्यो।
हो, एउटा जमघट जहाँ स्थापित र नयाँ स्रष्टाहरूले पनि आफ्नो सिर्जना प्रस्तुत गर्ने मौका पाए। यस्ता कार्यक्रमले नयाँ प्रतिभालाई प्रोत्साहन दिन्छ, साहित्यिक संवादलाई निरन्तरता दिन्छ।
अनि व्यवस्थापनतिर हेर्दा सभापतित्व अनेसास कतारका महासचिव दिलीप पराजुलीले गर्नुभएको रहेछ।
अनि कार्यक्रम सञ्चालन चाहिँ नवोदितका महासचिव शिव सुवेदीले।
हेम सुवेदी, चाणक पोखरेल, माया केसी जस्ता व्यक्तित्वहरूको पनि उपस्थिति थियो भन्ने आयो।
हो, विशिष्ट उपस्थितिहरूले कार्यक्रमको गरिमा बढाउँछ नै, तर त्योभन्दा पनि दुई संस्थाको संयुक्त आयोजना महत्त्वपूर्ण छ जस्तो लाग्छ मलाई।
त्यो सहकार्यले के अर्थ राख्छ होला?
यसले समुदायमा, मतलब नेपाली समुदायमा सहकार्यको संस्कृति बढ्दै गएको सङ्केत गर्छ। जब दुई संस्था मिल्छन् नि, उनीहरूले स्रोत साधन मात्रै बाँड्दैनन्, समुदायमा एकताको सन्देश पनि प्रवाह गर्छन्।
हो, त्यो त हो।
अनि यस्तो सहकार्यले व्यक्तिगत सम्मान कार्यक्रमलाई पनि एउटा सामुदायिक उत्सव जस्तो बनाइदिन्छ। फेरि भविष्यमा अझ ठूला कार्यक्रम गर्न पनि आधार तयार हुन्छ।
भनेपछि यो कृषु छेत्रीको सम्मान मात्रै नभएर कतारको नेपाली साहित्यिक समुदायको एउटा सामूहिक शक्तिको प्रदर्शन पनि भयो, होइन त?
वास्तवमा त्यसरी पनि हेर्न सकिन्छ। यो एउटा व्यक्तिको सम्मान त हुँदै हो, तर त्योभन्दा फराकिलो अर्थमा यो प्रवासमा नेपाली भाषा, साहित्य र पहिचानलाई जीवन्त राख्न भइरहेका प्रयासहरूको एउटा राम्रो उदाहरण हो।
कृषु छेत्रीको योगदानको कदर गर्नु भनेको सिर्जनालाई नै सम्मान गर्नुभयो।
ठिक हो। अनि कार्यक्रममा देखिएको त्यो सहकार्य र सहभागिताले कतारको नेपाली समुदाय आफ्नो सांस्कृतिक पहिचानप्रति कति सचेत र सक्रिय छ भन्ने पनि देखाउँछ।
त्यसो भए सारमा भन्नुपर्दा कतारमा भएको यो कार्यक्रमले साहित्यकार कृषु छेत्रीको योगदानलाई सम्मान।